मधेस प्रदेशका विकसित नाटकीय र विवादास्पद राजनीतिक घटनाक्रमका बीच नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादव मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सोमबार बिहान 4 बजेतिर बर्दिवासको एक कटेजमा यादवलाई पद तथा गोपनीयताको शपथ गराएपछि यसले प्रदेशको राजनीतिमा ठूलो हलचल पैदा गरेको छ। शपथ ग्रहण कार्यक्रमको खर्च जम्मा 5000 रुपैयाँ लागेको र त्यो पनि उधारोमा रहेको थप रोचक घटनाक्रम सार्वजनिक भएको छ। सोमबार बिहानै बर्दिवास नगरपालिका वडा नम्बर 3 स्थित पानस होटलमा करिब 70-80 जनाको समूह भेला भएर चिया र पानी पिउँदै बैठक गरेको थियो। होटल सञ्चालक रोशन कुमार कार्कीका अनुसार बिहानै वडा अध्यक्ष विराट कुमार विष्टले फोन गरेर चिया तयार राख्न भनेका थिए। कार्यक्रम सकिएपछि चिया र पानीको बिल 5000 रुपैयाँ अझैसम्म चुक्ता भएको छैन। कार्कीले बीचपार्टीसँग भने, बिहान करिब 4 बजे हाम्रो वडाध्यक्ष विराट कुमार विष्टले फोन गर्नुभयो। हामी 70-80 जना हुन्छौँ, चिया मात्र पिउने हो, त्यो पनि बढीमा 1 घण्टा लाग्ला, तपाईहरूले तयारी गर्नुहोस् भनेर फोन गर्नुभयो। त्यसपछि करिब 5 बजे प्रदेश प्रमुख भण्डारी सहित मुख्यमन्त्री नियुक्त भएका यादव केही सांसद र नेताहरू लिएर कटेजमा आएको कार्कीले बताए। उहाँहरू करिब 1 घण्टा बस्नुभयो। मलाई पनि शपथ ग्रहण कार्यक्रम हो भन्ने थाहा थिएन। कार्कीले भने, बिल जम्मा जम्मै 5000 उठेको छ, वडाध्यक्षले पछि तिर्छु भन्नुभएको छ। विष्टले बर्दिवास नगरपालिकाको वडा नम्बर 3 मा एमालेको टिकटबाट अध्यक्ष जितेका थिए। यसबारे सोध्न फोन गर्दा विष्टले खासै खुल्न चाहेनन्। उनले बिहान शपथ ग्रहण भएको र आफू पनि गएको भन्दै थप जानकारी दिन अस्वीकार गरे। प्रदेश प्रमुख भण्डारी स्वास्थ्य उपचारको लागि काठमाडौँ जान लागेको भन्दै जनकपुरबाट हिँडेकी थिइन्। निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनलले उनलाई स्वास्थ्य लाभको कामना गर्दै विदाई गरेका थिए। तर भण्डारी काठमाडौँ नगई बर्दिवासको होटलमा पुगेर यादवलाई मुख्यमन्त्री नियुक्त गर्दै शपथ गराएकी हुन्। उनले नेपालको संविधान धारा 168 को उपधारा 3 अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी हुन्। मध्य प्रदेश स्थित उनको कार्यालयमा नाराबाजी र प्रदर्शन हुने संकेत पाएपछि उनले शपथ ग्रहणका लागि पानस कटेज रोजेकी हुन्। अनौठो प्रकारको यो शपथ ग्रहणपछि एमाले भित्रै असन्तुष्टि देखिएको छ। एमाले मध्य प्रदेशका प्रमुख सचेतक हरिनारायण महतोले पार्टी र दलको नै बेइज्जत भएको भन्दै यस कार्यको आलोचना गरेका छन्। उनले यो कदम पार्टी अध्यक्ष केपी शर्मा ओलीको दबावमा चालिएको आरोप लगाएका छन्। यसैबीच मुख्यमन्त्रीको विवादास्पद नियुक्ति र शपथ ग्रहणको विरोधमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनमत पार्टी, नागरिक उन्मुक्ति लगायत 7 दलीय गठबन्धनले प्रदेशमा आन्दोलन चर्काएका छन्। आक्रोशित प्रदर्शनकारीहरूले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश प्रमुखको कार्यालयमा तोडफोड गरेका छन्। प्रदर्शनका क्रममा कर्मचारीमाथि हातपात समेत भएको छ। निवर्तमान मुख्यमन्त्री सोनलले प्रदेश प्रमुख भण्डारीले मध्य प्रदेशको अस्मिता लुटेको आरोप लगाएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले यो घटनालाई मधेसलाई स्वायत्त घोषणा गर्ने अवसरको रूपमा व्याख्या गरेका छन्। विपक्षी दलहरूले यो नियुक्तिलाई असंवैधानिक भन्दै कानुनी र राजनीतिक प्रतिवाद गर्ने चेतावनी दिएका छन्, जसका लागि 74 जना सांसदले हस्ताक्षर गरिसकेको बीचबाटीलाई स्रोतले जनाएको छ। यो घटनाले मध्य प्रदेशको राजनीतिलाई थप अनिश्चित र तनावपूर्ण बनाएको छ।